कैलालीको गोदावरी नगरपालिका आफ्नै सुविधा सम्पन्न भवन बनाउने कसरतमा, विकास निर्माणको काममा क्रियाशील रहेको नगर प्रमुख साउदको भनाई। डडेलधुराका 7वटा स्थानीय तह अधिकांश वडा कार्यालय सचिवविहीन, सानो कामको लागि पनि सदरमुकाम धाउनुपर्ने स्थानीय बासिन्दाको बाध्यता। दैलेखको ठाडीकाँध गाउँपालिका जिल्लाकै नमुना स्थानीय तह बन्दै जनताको आवश्यकतालाई पूरा गर्दै अघि बढ्ने जनप्रतिनिधिको प्रतिबद्धता। अनमोल र गंगाजल सहकारीको नवौं वार्षिक साधारण सभा सम्पन्न। शिवचाटार सहकारीद्वारा स्वास्थ्य शिविरको आयोजना, भविष्य कृषि सहकारी कृषकलाई प्रोत्साहन गर्दै। र सुदूरपश्चिम प्रदेशमा कार्तिक 27 देखि तेस्रो चरणको NIST College Little Flower Premier League हुने, उत्कृष्ट खेलाडी उत्पादन गर्ने आयोजकको उद्देश्य। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कैलालीको गोदावरी नगरपालिकामा सुविधा सम्पन्न कार्यालय भवन बन्ने भएको छ। एसियाली विकास बैंकको 18 करोड सहयोगमा उक्त भवन निर्माण हुन लागेको हो। जग्गा खरिद गरिसकेकाले चाँडोभन्दा चाँडो भवन निर्माणको कामलाई अगाडि बढाउने नगर प्रमुख हरिसिंह साउदले जानकारी दिनुभयो। भवन निर्माण सम्पन्न भएपछि सेवा प्रवाहमा समेत सहज हुने विश्वास लिइएको छ।
त्यो वातावरण भइरहेछ, गर्छौँ भन्ने उहाँहरूकोबाट आइरहेछ। त्यसै कारणले गर्दा यो भवनको कुराहरू लगभग लगभग अब 18 करोडको हाराहारीमा यसको लागत आउँछ र यो अहिले प्रक्रियामा जाँदाखेरि केही समय लाग्छ, केही दिन भन्ने कुरो भयो। हिजो नै माइन्ड भएको छ यसको बारेमा। उहाँहरूले थप अझ चाहिँ 15,000 स्क्वायर फिटमा चाहिँ बनाउने र दुई तालाको चाहिँ यो नक्सा चाहिँ लगभग लगभग 5 तालाको बन्छ। त्यसको अहिले दुई ताला मात्र त्यसको बन्छ। लगभग तल्लो तालामा 50-60 वटा कोठा हुन्छ। समय
नगरवासीको आवश्यकतालाई मध्यनजर गर्दै नगरपालिकाले स्वास्थ्य, शिक्षा, खानेपानीको समस्या समाधानका लागि विभिन्न योजना अघि सारेको छ। यस्तै सडक स्तरोन्नति तथा कृषि विकासमा समेत क्रियाशील रहेको नगरपालिकाले जनाएको छ।
कुनै ठाउँमा खानको लागि पानी छैन, अब त्यो खानेपानीमा पनि लागत हामीले चाहिँ बढाएका छौँ। चाहिँ जस्तै गोदावरी नगरपालिकाको 12 नम्बर वडामा र यो 4 नम्बर वडाको लगभग लगभग यो हाटखोलीमा हामीले त्यहाँ चाहिँ खानेपानीको लागि योजना बनाएर सम्पन्न गरेका छौँ। र अन्य ठाउँमा काम गर्दाखेरि अब विभिन्न समस्याका बावजुद पनि शिक्षाका सवालका कुरालाई अगाडि बढाइराखेका छौँ। र स्वास्थ्यलाई पनि अब त्यो छ, अनि कृषिलाई पनि महत्त्वपूर्ण रूपमा हामीले सारेका छौँ। किनभने अब यो अबको चाहिँ रोजगार सिर्जना।
गोदावरी नगरपालिकाका अधिकांश खोलाहरूमा पुल नहुँदा समस्या खेप्दै आइरहेकाले पुल निर्माणको कामलाई समेत मध्यनजर गरी नगरपालिका अघि बढेको छ। जिल्ला समन्वय समिति कञ्चनपुरले आर्थिक वर्ष 74-75 को वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ। शनिबार कञ्चनपुरको महेन्द्रनगरमा जिल्ला समन्वय समिति कञ्चनपुरले आर्थिक वर्ष 74-75 को वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको हो। कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य तथा नेकपा सुदूरपश्चिम प्रदेशका संसदीय दलका प्रमुख सचेतक तारा लामा तामाङले जनप्रतिनिधिले जनताको हितमा काम गर्नुपर्ने बताउनुभयो।
नगरपालिकाहरूको संरचनालाई प्रयोग गर्दै स्थानीय तहको सरकार छ भने यहाँहरूले गर्ने काम, जुन काम गर्दा जनता खुसी हुन्छ, जुन काम गर्दा जनताको सेवा हुन्छ, जुन काम गर्दा जनतालाई खुसी पार्ने काम हुन्छ, तर त्यो काम गरिरहँदा।
कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख फैरू तामाङले जिल्ला समन्वय समितिलाई प्रदेश सरकारले आवश्यक सहयोग नगरेको गुनासो गर्नुभयो।
ती स्वतन्त्र समन्वय समितिलाई प्रदेशले सङ्घीय सरकारले जति गर्नुपर्ने हेर्नुपर्ने अझै पनि कमी नै जस्तो लाग्छ। मैले यहाँ त्यति व्याख्या पनि नगर्दा पनि हुन्छ। हामीले अनुगमनको पाठ दिएको छ।
कार्यक्रममा विभिन्न स्थानीय तहका प्रमुख, उपप्रमुख लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। डडेलधुराका 7वटा स्थानीय तहका अधिकांश वडा कार्यालय सचिवविहीन बनेका छन्। स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष बित्न लाग्दा समेत नेपाल सरकारले कर्मचारीको व्यवस्थापन नगर्दा 7वटै स्थानीय तहका अधिकांश वडा कार्यालय सचिवविहीन भएका हुन्।
समायोजन गर्ने गर्ने भनेर अब यो समय समयमा एउटा समय दिने, तोक्ने, फेरि चाहिँ त्यो लम्बिने, अब यो भइरहेछ। अब अहिलेसम्म हाम्रो वडा कार्यालय हेर्ने भने दुईवटा वडा कार्यालयमा मात्रै सचिव छन्। अरू हामीले प्राविधिक सहायकहरूबाट, करारको कर्मचारीहरूबाट यसरी हामीले चाहिँ काम चलाइरहेछौँ भने कर्मचारीको अत्यन्तै खाँचो छ। त्यस्तै अब यो गाउँपालिकामा पनि त्यस्तै छ भने अब बाहिरी हाम्रो चाहिँ वडाहरूमा पनि त्यही समस्या छ। अहिले हामीले कम्फोर्ट तरिकाले
वडा कार्यालयमा सचिव नहुँदा सेवाग्राहीले वडा कार्यालयको कामका लागि सम्बन्धित स्थानीय तहको सदरमुकामसम्म धाउनुपर्ने बाध्यता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको काममा तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार बालुवाटारमा पूर्वाञ्चल विश्वविद्यालयको 29औं सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासको कामलाई तीव्रता दिन सक्ने दक्ष जनशक्ति निर्माणमा जुट्न सबै विश्वविद्यालयलाई आह्वान समेत गर्नुभयो।
त्यसकारण हामी सुशासनको बाटोबाट विकासको काममा तीव्रताका साथ अगाडि बढ्छौँ। विकासको काममा अगाडि बढ्न हामीलाई
प्रधानमन्त्री ओलीले प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुकलाई समृद्ध बनाउन सोही अनुसारको शिक्षा नीति आवश्यक रहेको पनि स्मरण गराउनुभयो। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नलाई पक्राउ गरी अझै कारबाही गर्न नसकेपछि काठमाडौँमा शनिबार पनि सरकार विरुद्ध प्रदर्शन गरिएको छ। निर्मलाका निम्ति न्याय अभियान, बलात्कार विरुद्ध राष्ट्रिय अभियान र विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू सहितको प्रदर्शनमा हत्या, हिंसा, बलात्कार लगायतका घटना नियन्त्रण गर्न नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापाको राजीनामा माग पनि गरिएको छ। प्रदर्शनकारीहरूले सरकार बलात्कारी सामु लाचार भएको दावी गर्दै सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कैलाली जिल्ला समन्वय समितिका संयोजक सूर्यबहादुर थापाले विकसित देश बनाउनका लागि हरेक क्षेत्रको विकासमा जोड्नुपर्ने बताउनु भएको छ। बर्दगोरिया धार्मिक क्षेत्रमा रहेको सहारा घरको चौथो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै संयोजक थापाले सबैले आफ्नो स्थानबाट अघि बढ्नुपर्ने बताउनु भएको हो। संयोजक थापाले सहारामा सेवा गरी अध्ययन गर्ने 7 जना विद्यार्थीलाई उच्च शिक्षासम्म आफ्नै तलब भत्ताबाट पढाउने जिम्मा समेत लिनुभयो।
ले हेर्दाखेरि घिन लाग्ने अवस्था, जुन खालको एउटा अवस्था थियो, त्यो अवस्थालाई वास्तवमा हामी विकसित देश बनाउनका लागि सबै कुराको विकास गर्नुपर्छ।
कार्यक्रममा विभिन्न सांसदहरूको समेत उपस्थिति रहेको थियो। सेवा गर्नका लागि इच्छा शक्ति हुनुपर्ने सांसदहरूको जोड थियो।
एउटा गुणको लागि अगाडि बढ्नुभएको छ। संस्थाका अध्यक्षदेखि लिएर सबैलाई पनि म धन्यवाद दिन चाहन्छु।
मात्रै भावनाबाट म एकचोटि राति साँझको समयमा आएको थिएँ र मैले जुन चाहिँ भाइ बहिनीहरूले काम गरेको, खाना खुवाएको।
कार्यक्रममा सहारा घरमा अहोरात्र खटिएर असहायहरूको सेवा गरेको भन्दै प्रशंसा समेत गरिएको थियो। विकासका दृष्टिले पछाडि रहेको दैलेखको ठाटीकाद गाउँपालिका पछिल्लो समय भने विकासले फड्को मार्न थालेको छ। जिल्लाकै नमुना स्थानीय तह बनाउने लक्ष्यका साथ गाउँपालिकाले विभिन्न योजनाहरू अघि सारेको छ। दैलेखबाट दिपेन्द्र कार्कीको रिपोर्ट।
गाउँपालिकाले बाटो, खानेपानी, विद्युत लगायत स्वास्थ्यको क्षेत्रमा विभिन्न डीपीआर तयार गरेर अगाडि बढिरहेको छ। विकट र दुर्गम स्थानका नागरिकहरूलाई सडक पहुँचमा ल्याउन तथा बाटोको समस्या समाधानका लागि 6वटा वडाका विभिन्न स्थानमा फराकिला सडकहरू निर्माणाधीन अवस्थामा छन्। ठाँटीकाँध बजार क्षेत्रलाई व्यवस्थित गर्नको लागि पनि विशेष योजना अघि सारिएको छ।
र यसलाई अहिले हामीले ती गत वर्ष सुरु गरेका बाटाहरू र गाउँपालिकाको केन्द्रबाट ओडामा जाने बाटाहरू हामीले यसलाई प्रशासनिक बाटाहरू भनेका छौँ भने व्यापारिक गतिविधिका बाटालाई व्यापारिक बाटाहरू भनेका छौँ र यसलाई हामीले यो वर्ष जोड्ने योजना बनाएका छौँ र सबै वडामा जोडेर जाने हो।
विद्युतीकरणको समस्या समाधानका लागि स्थानीय मटेला क्षेत्रमा मटेला लघु जलविद्युत आयोजनालाई अगाडि सारिएको छ। सुरुवाती वर्षमा केही कठिनाई आइपरे पनि अब भने जिल्लाकै नमुना गाउँपालिका बन्ने अभियानमा रहेको छ।
यो पहिलो वर्ष अलिकति सिकाइको वर्ष भएको कारणले केही कमजोरी भएको होला, त्यसलाई हामी सुधार्दै अब आउने वर्षमा हामीले एकदम राम्रो यो ठुला प्रोजेक्टहरू पनि धेरै राम्रा गाउँका जनताले केही दुःख, यो गाउँपालिका जनताले केही दुःख पनि पाउने छैनन्। अब हामीले एउटा योभन्दा अगाडि हामीले विगतको दिनमा हामीले कुनै कमी कमजोरी गल्ती गरेका छौँ भने त्यसलाई सुधारेर हामीले एउटा 11वटा युनिट छ हाम्रो दैलेख जिल्लामा, त्योभन्दा पनि एउटा नमुनाको रूपमा यो गाउँपालिका हामी नमुनाको रूपमा लिनेछौँ।
सरकारले तोकेको नियम कानूनभित्र रहेर विकास निर्माणका कामहरू भइरहेका छन्। बेला बखतको अनुगमनले काम कारवाही प्रभावकारी रूपमा अगाडि बढ्न मद्दत पुगेको छ।
सदरमुकामदेखि त धेरै टाढा भए पनि जडीबुटी भण्डार लगायत प्राकृतिक लगायत यी हामीहरूका खानेजन्य पदार्थले चाहिँ भरिपूर्ण यो गाउँपालिकालाई हामी क्रमशः चाहिँ विकासमा चाहिँ अगाडि बढाएर एउटा चाहिँ नमुना गाउँपालिका बनाउने लक्ष्यमा अगाडि बढिरहेका छौँ।
विभिन्न विकासका योजनाहरूलाई आवश्यक मापदण्ड र गुणस्तरीय रूपमा सम्पन्न गराउने लक्ष्य लिइएको छ।
यो नेपाल सरकारको मापदण्ड बमोजिम हामीलाई जुन खालको मापदण्ड हुन्छ भवनमा, खानेपानीमा, अनि त्यसै सिँचाइमा अनि रोडमा, त्यो अनुसार रहेर हामीले एउटा खालको इस्टिमेट गर्छौँ। हामीहरू प्राविधिक साथीहरू बसेर एउटा खालको इस्टिमेट गर्छौँ। त्यही अनुसारको हामी प्राविधिक साथीहरूलाई गाउँमा पठाएर, बस्ती लेभलमा पठाएर चाहिँ हामीले त्यो कार्य अनुसारको कार्य सम्पादन गर्ने काम गर्छौँ।
गाउँपालिकाले बनाएका हरेक योजनाहरू सफल हुन सकेको खण्डमा नमुना गाउँपालिका बन्नेमा दुई मत छैन।
मनोहरा टाउन प्लानिङमा रहेको कखरा विद्यालयले अभिभावक दिवस मनाएको छ। शनिबार विद्यालय प्राङ्गणमा भएको कार्यक्रममा अभिभावक तथा विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक प्रस्तुति गरेका थिए। बालबालिकालाई गुणस्तरीय र व्यावहारिक शिक्षा दिँदै आएको विद्यालय प्रशासनले दावी गरेको छ। नजिकिदो दशैंको अवसरमा कार्यक्रममा शुभकामना आदान प्रदान समेत गरिएको थियो। यस्तै विभिन्न व्यक्तित्वहरूलाई कार्यक्रममा सम्मान समेत गरिएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
अनमोल बचत तथा ऋण सहकारी संस्थाको नवौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। भक्तपुरको सिपाडोलमा रहेको सो सहकारीले शनिबार एक कार्यक्रमका बीच आफ्नो नवौं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रममा सहकारीका अध्यक्ष बच्चुराम थापाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष थापाले अहिले सेयर पुँजी 1,52,32,900 रहेकोमा आगामी आर्थिक वर्ष 2 करोड 50 लाख पुर्याउने लक्ष्य रहेको बताउनुभयो।
1.5 करोड भन्दा माथि सेयर पुँजी रहेको छ यो गत आर्थिक वर्षमा चाहिँ सम्म अन्त्यसम्म, र यस आगामी आर्थिक वर्षमा चाहिँ हामीले लगभग 2.5 करोडको सेयर पुँजी पुरा।
सहकारीमा अहिले 3168 सेयर सदस्य रहेका छन्। साथै अनमोल सहकारीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत पनि विभिन्न सामाजिक काम गर्दै आएको जनाएको छ। गंगाजल सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाले सेयर सदस्यहरूको आर्थिक विकासमा विशेष जोड दिँदै आएको जनाएको छ। सहकारीको नवौं वार्षिक साधारण सभा बोल्दै सहकारीका अध्यक्ष नारायण प्रसाद श्रेष्ठले शेयर सदस्यहरूको आर्थिक विकासमा विशेष जोड दिँदै आएको बताउनु भएको हो।
पुग्न पुग्नु 600 पुगेको छ र चाहिँ अब सबै व्यापारिक व्यावसायिक रूपमा नै सबै राम्रैसम्म हाम्रो सञ्चालन भइरहेको। हाम्रो उपलब्धि भन्नु नै हाम्रो सदस्यहरूले हामीलाई ठुलो विश्वासले हामीलाई चाहिँ आफ्नो
शेयर सदस्यहरूको विश्वास कायम राख्दै आगामी दिनमा कृषि लगायत विभिन्न क्षेत्रमा लगानी गर्ने उहाँको भनाइ छ। सुचाटार बचत तथा ऋण सहकारी संस्थाले स्वास्थ्य शिविरको आयोजना गरेको छ। विभिन्न वार्षिक कार्यक्रम अन्तर्गत सहकारीले शनिबार स्वास्थ्य शिविरको आयोजना गरेको हो। स्वास्थ्य शिविरमा महिला रोग, मुटु रोग, दाँत सम्बन्धी स्वास्थ्य सेवा दिइएको थियो। 12औं वार्षिक साधारण सभामा गरिएको सो स्वास्थ्य शिविरमा रक्तदान कार्यक्रमको आयोजना पनि गरिएको थियो।
हस्पिटलले आज यसको मुख्य सहयोग उहाँहरूबाट छ। यसमा चाहिँ नि महिलासँग गाइनो जनरल भयो, त्यसपछि गएर
साथै विगतका दिनहरूमा पनि यस्ता सामाजिक सेवाका कामहरू गर्दै आएको सहकारीले जानकारी दिएको छ। नेपाल नेसनल हस्पिटल तथा युनिभर्सल डेन्टलको सहयोगमा शिविरको आयोजना गरिएको हो। भविष्य कृषि सहकारी संस्था लिमिटेडले कृषकलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएको छ। शनिबार सहकारीको 8औं वार्षिक साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै सहकारीका अध्यक्षले कृषकलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले मुलुकको कृषि उत्पादन बढाउन सहकारीले कृषकलाई प्रोत्साहन गर्दै आएको पनि जानकारी दिनुभयो।
र कसरी अझ यो व्यवस्थित कृषि व्यवसाय गर्ने र कसरी सामूहिक खेती गर्न सकिन्छन् भन्नेतिर यो भविष्य कृषि सहकारी संस्था लाग्नेछन् र कृषकहरूलाई आवश्यक परेको खण्डमा कसरी अझ सर्वसुलभ तरिकाले ऋण प्रवाह गर्ने।
सहकारीले कृषकका लागि अति आवश्यक पर्ने कृषि औजार भाडामा दिने, रासायनिक मल, कृषि चुन सहुलियतमा उपलब्ध गराउँदै आएको छ। अब खेल समाचार। पहिलो र दोस्रो संस्करणको सफलतापछि सुदूरपश्चिम प्रदेशमा तेस्रो चरणको NIST college little flower premier league हुने भएको छ। संस्कार क्रिकेट एकाडेमीको आयोजनामा लिटल फ्लावर बोर्डिङ हाई स्कुलको सहयोग तथा निस्ट कलेजको मुख्य प्रायोजनमा कार्तिक 27 गतेदेखि मंगिर 4 गतेसम्म विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता हुन लागेको शनिबार आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। नेपालमा फस्टाउँदो क्रिकेट क्षेत्रलाई ध्यानमा राख्दै उत्कृष्ट खेलाडी उत्पादनका लागि प्रतियोगिता आयोजना गरिएको निस्ट कलेजका संस्थापक प्राचार्य डाक्टर माधव प्रसाद बरालले जानकारी दिनुभयो।
र अन्तमा म यस क्रिकेटलाई, यस खेलकुदलाई मैले स्पोन्सर गर्न पाएकोमा म खुसी छु र आगामी दिनमा पनि यसलाई चाहिँ हैन कन्टिन्युएसन्स गराउने एउटा
प्रतियोगिता प्रहरी इकाइ कार्यालयको खेल मैदानमा हुनेछ। क्रिकेट प्रतियोगितामा देशभरका 12वटा विद्यालयको सहभागिता रहने संस्कार क्रिकेट एकाडेमी तथा लिटल फ्लावर बोर्डिङ हाई स्कुलका प्रिन्सिपल रामचन्द्र शाहीले बताउनुभयो।
लिग 3 कार्तिक 27 देखि मङ्सिर 4 सम्म धनगढीको सङ्घीय प्रहरी इकाइ कार्यालयमा सञ्चालन हुन गइरहेको छ। प्रतियोगितामा देशभरिका 12वटा टिमको सहभागिता रहनेछ र जसमा एउटा टिमबाट, एउटा विद्यालयबाट 5 जना खेलाडी 19 वर्ष मुनिको खेल्न पाउनेछन् र यो प्रतियोगितामा विजेताले 1,11,111 प्रथम पुरस्कार पाउनेछ, उपविजेताले 55,555 पुरस्कार पाउनेछ र प्रतियोगिताको उत्कृष्ट खेलाडीले 10,000 पुरस्कार पाउनेछ। अनि त्यसै गरी बेस्ट
प्रतियोगिताको विजेताले 1,11,111, उपविजेताले 55,555 रुपैयाँ नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्।
स्वर्गीय पत्रकार कर्ण बोहराको सम्झनामा हुने कर्ण बोहरा स्मृति कप क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण आइतबारदेखि सुरु हुन गइरहेको छ। कञ्चनपुरका पत्रकार कर्ण बोहराको हृदयघातबाट मृत्यु भएपछि गत वर्षबाट उहाँको सम्झनामा महाकाली स्पोर्ट्स सोसाइटीले कर्ण बोहरा स्मृति कप क्रिकेट प्रतियोगिताको सुरुवात गरेको हो। शनिबार पत्रकार सम्मेलनमा बोल्दै महाकाली स्पोर्ट्स सोसाइटीका अध्यक्ष सुमन भट्टले यस वर्षको दोस्रो संस्करणमा 12 टिम सहभागी रहने र प्रतियोगिता लिग चरण र नकआउट चरणमा खेलाइने बताउनुभयो।
त्यसपछि Mahakali universal, Nexus blue काठमाडौँको टिम, महेन्द्रनगर युनाइटेड महेन्द्रनगरकै टिम, लिटल बुद्ध एकाडेमी महेन्द्रनगर र बिगस्टार।
आइतबारदेखि सुरु हुने उक्त प्रतियोगिता Mahakali sports society education and visa services प्रालीको संयुक्त आयोजनामा हुन लागेको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कैलालीको गोदावरी नगरपालिका आफ्नै सुविधा सम्पन्न भवन बनाउने कसरतमा विकास निर्माणको काममा क्रियाशील रहेको नगर प्रमुख साउदको भनाई। डडेलधुराका 7वटा स्थानीय तहका अधिकांश वडा कार्यालय सचिवविहीन, सानो कामको लागि पनि सदरमुकाम धाउनुपर्ने स्थानीय बासिन्दाको बाध्यता। दैलेखको ठाडीकाँध गाउँपालिका जिल्लाकै नमुना स्थानीय तह बन्दै जनताको आवश्यकतालाई पूरा गर्दै अघि बढ्ने जनप्रतिनिधिको प्रतिबद्धता। अनमोल र गंगाजल सहकारीको नवौं वार्षिक साधारण सभा सम्पन्न। शिवचाटार सहकारीद्वारा स्वास्थ्य शिविरको आयोजना, भविष्य कृषि सहकारी कृषकलाई प्रोत्साहन गर्दै। र सुदूरपश्चिम प्रदेशमा कार्तिक 27 देखि तेस्रो चरणको NIST college little flower premier league हुने, उत्कृष्ट खेलाडी उत्पादन गर्ने आयोजकको उद्देश्य। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।